ल भयो सर।
हुबर चेन्ज भयो। ल ठिक छ।
अँ।
अब तपाईँको एक्सर्टमा जानु, तल एक्सर्टमा EXCRPT छ नि, एक्सर्ट लेखेको हो त्यहाँ। अब यसको नि कलर अलिकति बनाउनु, एक्सर्ट भने अलिकति छ नि थोरै, त्यो चाहिँ कालै बनाउनु पर्छ होला।
हजुर।
कुन चाहिँ कलर राख्ने हो त्यसलाई? अलिक तल डाउन आउनु त, तल देखिन्छ।
कालै।
कुन कलर राख्ने हो तल? त्यो छोटकरीमा छ नि एक्सर्ट,
ए, त्यसलाई त अब कालै रहने कि?
त्यसलाई कालै भयो भने हुन्छ ल।
उम्।
अनि त्यसपछि मेटाज भने चाहिँ तपाईँको यो अथर र यो डेट हो। त्यो मेटाजको कलर चेन्ज गर्नु ल,
ए, त्यो कलर कस्तो गर्ने भन्ने, त्यो पनि कालो भएको थिएन, कालै गरिदिउँ।
उतै कालै गरिदिनु
अँ, भयो सर।
भयो। अनि त्यसपछि अब
त्यो पनि कति ठुलो गर्ने भन्न छ।
त्यहाँ हजुर हजुर
टोपोग्राफीमा गयो भने त्यो ठिकै छ सानोमा।
त्यो ठिकै छ। तलको चाहिँ हेरौँ त एकचोटि।
अँ,
स्क्रोल यसको
तर यसमा क्लिक गर्दाखेरि ऊ क्लिक हुनुपर्ने यो अक्षरमा।
हजुर यसमा क्लिक हुँदैन,
अनि यसको पुरा पढ्नुहोस् भन्ने पनि ल्याउनु पर्यो नि त सर। अब पुरा पढ्नुहोस् भन्ने ल्याउनु पर्यो।
पर्दैन यसमा क्लिक गर्ने होइन, यसमा क्लिक गर्ने होइन सर, माथि फोटोमा क्लिक गर्ने हो कि हेडलाइनमा।
फोटोमा मात्रै भयो, तल भएन त।
हजुर
अक्षरमा भएन त सर।
कुनमा? यसमा अक्षरमा हुँदैन, यहाँ फोटोमा र माथि हेडलाइनमा हुन्छ कि
ए। ए। अनि सर, जस्तै यो लोगो र यो बिचको दूरी नजिक गर्न मिल्दैन?
मिल्छ। त्यो मार्जिन घटबड गरेपछि मिल्छ।
यो लेखेको।
Good evening sir, good evening.
ए गुड इभिनिङ सर, आराम हुनुहुन्छ दिल्ली सर?
हजुर, आरामै, हजुर हुनुहुन्छ?
अहिले अहिले खुल्दैछ सर।
ए यसमा छ नि
त्यो चाहिँ अलि टाढा टाढा भइरहेछ, अहिले अहिले खुल्छ सर यो।
जनक सर, त्यो छ नि तपाईँको यो अहिले एउटा न्युज, नयाँ न्युज पोस्ट गरेर हेर्नु त, त्यहाँ चेन्ज हुनुपर्छ है। अहिले हामीले गरेको, अहिले हामीले जुन गरेर सेटिङ गरेका छौँ नि होम पेज डिजाइन, यसमा चाहिँ ऊ हुनुपर्छ, नयाँ न्युज आउनुपर्छ। ल है त दिल्ली सर, एकचोटि तपाईँको देखाउनु त स्क्रिन।
ए, यो ट्रान्सप्यारेन्ट देखियो सर।
हजुर
हजुर।
हजुर यसमा चाहिँ तपाईँ पोस्ट एड गर्नु न। यसमा पोस्ट एड गर्दाखेरि अहिलेको लेट अर्को अहिले हाल्दाखेरि अर्को चाहिँ न्युज आउनुपर्छ।
एउटा अर्को हालौँ।
यसमा नयाँ पोस्ट हाल्नु त जनक सर। ल
ए, ल हुन्छ।
ल
ए, हुन्छ हुन्छ सर।
हस्।
हामी त म त त्यो पछि त्यसलाई हटाएर फेरि पेज बनाएर हेरेको थिएँ। त्यसो गर्दा नि त्यो के यहाँ क्लिक गर्दाखेरि समाचारमा क्लिक गर्दा आएको थिएन नि त हाम्रो, त्यो आएन त्योमा पनि।
ए हजुर हजुर ए
त्यो अनि आएन। अनि फेरि हिजो यो बनाएँ यत्तिकै कि बाई डिफल्टै छोडिदिएँ। डिफल्ट छोड्दा अब त्यो डिफल्टमा चाहिँ आउँछ के अरे त्यो बिल्डर बनाउँदाखेरि चाहिँ आएन, हुँदैन, किन आएन आएन खै। त्यसपछि अनि होम पेजको त उता एडिट गर्न खोज्यो होम पेज, त्यो होम पेज भेट्दै भेटिनँ त के भन्छ, हिजो म्यासेजहरू त्यहाँ देखाएको थिएँ।
ए तपाईँको त्यो के अरे बिल्डरबाट बनाउँदाखेरि आएन अरे सर?
नै त्यो बिल्डर थिम बिल्डर गरेर गर्दा अस्ति नै भएको थिएन नि त, जस्तो समाजमा क्लिक गर्दा नि एउटै, जम्मैमा क्लिक गर्दा एउटै आइरहेको थियो नि त यहाँ।
ए हामीले त्यो के बनाएको थियौँ साँच्ची, त्यो क्याटेगोरिज हो।
जम्मै त्यो क्याटेगोरिज बनाएर हेरेको थियौँ, अनि अरू माथि नै हेरेको हुँदा कुनै गर्दा नि भएन, ट्राई गर्दा हामीले।
ए त्यो उसमा गरौँ सर, अब हामी आर्काइभमा, आर्काइभ पेजबाट गऱ्यो भने हुन्छ। तपाईँको यहाँ एकै ठाउँमा आउने भएछ ब्रेकिङ न्युज।
यो त हिजो त्यही उ गर्दाखेरि यहाँ खोलिदियो यसलाई।
यो सरर बग्ने यसमा यो न्युजवाला सरर बग्ने हाल्ने हो कि यही ठिक छ?
यो पनि ओभरल्याप। मैले हिजो यत्तिकै के के देखिँदो रहेछ अन्त त्यहाँ हेर्दाखेरि भेटाएको थिएँ, यो भेटाएको थिएँ अनि छोडिदिएँ यसलाई यत्तिकै। होम पेजमा
यो ऊ आएछ माथि अलि हेर्नु त, बिग्रिएर आयो। यसलाई सेटिङ मिलाउँ न एकचोटि।
ओभरल्याप भयो के कोही कोही बेला।
ओभरल्याप भयो, पेन्सिल आइकनमा जानु त यसको।
यसको त्यही एडिटै भएन नि त हिजो।
ए अँ त्यही अहिले आज त भयो होइन त, अब हुन्छ होइन यसको?
नाइ, यो होम पेज देखिन्छ, एडिट गर्न खोज्दाखेरि हुँदैन, त्यही भेटेन भनिदिन्छ।
हो र? ए अनि
यो न्युजमा अरू के के हुन्छ गर्नुपर्ने? यो अब यो बनाउनु त बनायो, त्यसपछि अरू केही हुन्छ भने त्यो हेरौँ बरु। अब यो न्युज बनाउनु त बनाइन्छ यतिको त।
होइन नि, तपाईँको त्यो क्याटेगोरिजमा एउटै आयो भनेर भन्नुभएको थियो नि।
त्यो चाहिँ भएन, यस्तो बनाऊँ बरु।
त्यसलाई थिम टेम्प्लेट छ, थिम लिडरमा जाउँ त हामी एकचोटि।
आर्काइभ
आर्काइभ हो, हामीले आर्काइभ लिएर बनायो हो र होइन नि?
अस्ति त होला, सुरुमा बनाउँदा आर्काइभ लिएरै बनाएको हो क्या, त्यस्तो लाग्छ क्या।
हजुर।
अहिले मैले बनाउँदा त बाई डिफल्टै छ, यतिकै छोडिदिएको। अस्ति नै हामीले बनाएको थियौँ नि त्यतिखेर नि आर्काइभ लिएरै अनि एडिट कन्डिसनमा गएर अनि यहाँ जस्तो यहाँ गएर यहाँ चाहिँ यसमा पोस्ट आर्काइभ पनि हेरेको होइन, अल आर्काइभ हेऱ्यो, क्याटेगोरिज राखेर हेऱ्यो, जम्मै गर्दा पनि ट्याक्क त्यही एउटै एउटै आइरहेको थियो। हिजो मैले गराएर नि हिजो गराएर नि हेरेको, फेरि नै राख्दैन त्यो एउटै।
ए हामीले त्यो त्यसै होम पेजमा गएर आर्काइभ भनेर, ए हामीले त अब यो ए आर्काइभ बनाउँथ्यो त्यही नै आयो है। एकचोटि अर्कै तरिकाले बनाएर हेरौँ नि त।
त्यही।
यो त्यही आएको भए यसलाई चाहिँ उडाइदिनु ल, यो काम छैन, यो फिक्स यही आयो भने त। अर्को आर्काइभ बनाएर हेरौँ नि त एकचोटि।
एड न्यू गर्ने,
एड न्यू गरौँ, यसलाई उडाइदिए नि हुन्छ, यो काम छैन त्यसो भए। यो फिक्स आयो भए यो कामै छैन नि।
यसलाई डिलिट।
यसलाई क्लोज गरिदिनुहोस्। अब छ नि अब हामी यसमा आर्काइभ नै भनेर लिउँ।
यहाँबाट
यो यहीँ छ त आर्काइभ।
यो के हो
आर्काइभ टाइटल, पहिला आर्काइभ टाइटल लिनु अनि आर्काइभ पोस्ट।
ल्याउन पर्यो एउटा होइन,
त्यो आर्काइभ आयो, फेरि एड एलिमेन्ट जानु त। आर्काइभ पोस्ट, आर्काइभ पोस्ट आयो। अब छ नि यसमा चाहिँ अब सिलेक्सन गर्नु पर्यो तपाईँले कुनको हाल्ने भनेर।
कुनको हाल्ने भनेर
यसमा डिजाइन एकचोटि डिजाइन गरेर एकचोटि यसलाई पब्लिस गरेर हेर्नु त, त्यो छुट्टै छुट्टै आउँछ आउँदैन, अनि मात्रै डिजाइन गरौँ ल। एड कन्डिसन गर्नु ल।
के गर्ने यसमा, कुन चाहिँ चुज गर्ने?
अल आर्काइभ ठिक छ, अल आर्काइभ ठिक छ। अब यो आर्काइभ त होइन। ल अब त्यता गएर हेरौँ त।
पेज भइहाल्यो के त। समाजको चाहिँ अहिले यो चाहिँ आएको छ यसमा है। शिक्षाको भयो, शिक्षा सम्बन्धी राखेको कुरा, राजनीतिको यही दुइटा राखेको थिएँ, ठिकै छ। स्थानीय तहको यही एउटै थियो, ठिक छ। यहाँ अहिले आएको छ।
आछ। अब त्यो विज्ञान तथा प्रविधितिर हेरौँ त जीवनशैली।
यो बैतडीमा खानेकुरा हो। जीवनशैली, कुष्ठरोगीहरूलाई जीवनशैली, मौसम तथा जलवायु, वाणिज्य, अर्थ वाणिज्य। ठिक छ, अहिले आएको छ। यस्तो गर्दाखेरि चाहिँ तत्काल
त्यसो भए अब त्यसलाई एडिट गरौँ सर जाउँ।
यसलाई
त्यही यही आर्काइभलाई एडिट गरौँ, दामी राम्रो बनाउँ ल। यो अनुसारले उज्यालो अनलाइन छ तपाईँसँग? उज्यालो अनलाइन
छैन होला, एकचोटि सर्च हान्नु न भेटिन्छ होला।
कन्ट्रोल ए कन्ट्रोल सी मसँग छ, म पठाइदिइहालेँ है तपाईँलाई, पठाइदिउँ।
ल ल,
Control भी। ल यहाँ आइसक्यो त्यहाँ च्याट बक्समा हेर्नु त। ए तपाईँले कहाँ खोज्नुभयो?
कहाँको च्याट बक्समा? ए जुम मिटिङमा एमा
हजुर त्यहाँ च्याट बक्समा आएको, नभए त्यहाँ पनि पठाइदिन्छु म।
अच्छा, यहाँ च्याट बक्स
आइसक्यो होला। यसको डिजाइन चाहिँ राम्रो लागेको थियो मलाई, आर्काइभ पेजको के।
ल यही अनुसार बनाउनु न त्यसो भए
ल यही अनुसार डिजाइन गर्नु त सर। ल यो मैले भनिदिनुपर्छ कि आउँछ तपाईँलाई भन्नु त?
आउँछ। यत्तिकै यो गर्न त यो कतिवटा बक्स, दुईवटा बक्स छन् कि होइन? यहाँ तिनवटा तिनवटावाले लिनु पऱ्यो। अनि फेरि यो छुट्टा छुट्टै हो नि क्या यिनीहरू? यो त कसरी बनाएको? यो प्रत्येकको बक्सा बक्स छ कि आफै कसो हो?
यो पोस्टकै बक्स हो यो। अनि यसरी हुबर पनि राख्नुहोस् होइन, यो यहाँ यिनीहरूले ऊ राखेको छ, यो हुबर राखेको छ होइन। अनि यो त्यो बक्स स्याडो छ नि,
बक्स स्याडो राखेको छ
बक्स स्याडो राखेको छ, हुबर राखेको छ। यो छ नि, यो 1 2 3 चाहिँ यो एउटा हो यो होइन।
यो होइन, यो तिनवटा।
उहाँ यो तिनवटा चाहिँ त्यही न्युजकै भयो, हामीले त्यो अघि ल्याएर राखेका थियौँ नि एकैचोटि।
हो
अनि यो चाहिँ अर्को हो, यो यताको साइडको चाहिँ अर्को हो। भनेपछि तपाईँले त्यहाँ दुईवटा चाहिँ कन्टेनर लिएर डिजाइन गर्नु पऱ्यो पहिला, बुझ्नुभयो नि मैले भने?
ल हजुर हजुर, ल यसलाई उडाइदिन्छु म। के के गर्ने?
यो हामीले अहिले यो एउटा मात्रै लियौँ होइन, यो कन्टेनर, यो 1 2, यो एउटा मात्रै कन्टेनर ल्यायौँ।
हजुर हजुर।
तपाईँले त्यहाँ दुईवटा कन्टेनर लिएर त्यसरी डिजाइन गर्नुहोस् ल एकचोटि, अनि त्यहाँ ऊ हो भने हेरौँ ल। जनक सर, जनक सर कहाँ जानुभयो जनक सर?
हजुर हजुर सर।
सर हजुरको स्क्रिन सेयर गर्नु न। ए म त खाना खान जानु भन्छ कि क्या भन्न थालेँ।
सर म एकैछिन थोरै खाना खाइरहेको छु सर।
ए खाना खानु नि त पहिला।
म यहीँ छु सर।
हजुर।
सकाइहालेँ मैले। 2 मिनट।
ए हस् हस्, खाना खानु ल पहिला।
सर सेयर गरौँ।
हजुर सेयर गर्नुहोस्।
देखायो सर। अब यस्तोसम्म भनेको छ सर होइन?
हजुर आउँदैछ। तपाईँले नयाँ न्यू पोस्ट एड गर्नुभयो?
यो न्यु पोस्ट आयो सर।
आयो?
सर न्यु पोस्ट दुईटासम्म आउने बनाऊ कि
ल हुन्छ। न्यू पोस्ट एउटै दुईवटा आउने कि दुईवटा आउने बनाउने?
दुईटा अलग अलग आउने?
अलग भन्नाले तपाईँले अब ल ठिक छ त्यो
जस्तै पुरानो पनि देखियोस् के यहाँ,
ल हुन्छ ल ल ल ल हुन्छ ल ल अहिलेको हजुर
जस्तै एउटा देखियो होइन, पुरानो त हरायो नि त, दुईटा मात्रै नयाँ देखिए भइहाल्यो, अरू परेन।
ए हुन्छ हुन्छ ल फेरि सेम हिसाबले डिजाइन गर्नु न अघि जसरी त्यही होम पेजमा जानुहोस् त।
ल हजुर आयो सर।
एडिटमा हुनुहुन्छ। ल अघिको जसरी नै गर्नु, अघिको जसरी गर्नु त सम्झिनु भएको छैन हेरौँ।
यहाँ प्लस यो यो
अघि हामीले यसरी गरेका थियौँ नि। ल सम्झिनुहोस् त अघिको। यसरी ठिक छ।
त्यसपछि यो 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 त सिङ्गल, यो वान,
हजुर हजुर
डाइरेक्ट ए भइहाल्यो सर, आयो। त्यसपछि अब चाहिँ के गर्नु पऱ्यो भन्ने कुरा
अब चाहिँ ल सम्झिनु त। अब के गर्ने हो?
यहाँ त अब
सेम माथिको जस्तै बनाउनु पऱ्यो नि तलको लाइन। सेन्टर ल ठिक छ।
हुन्छ सेन्टर भयो। त्यसपछि चाहिँ यो त यो इमेज चाहिँ हटाउनु पऱ्यो सुरुमा चाहिँ।
इमेजलाई हटाउनु पऱ्यो, ठिक छ। ऊ त्यो एक्सप्टलाई नै हटाइदिनु ल।
यो
ल अहिलेलाई यति नै गरौँ। अब फेरि न्युज मोडल 1 लिएर आउनु।
यसको फन्ट पनि ठुलो गरिदिन्छु होइन।
त्यो त अहिले पछि गर्ने, अहिले हुँदैन न। पहिला न्युज मोडल 1 ल्याएर यहाँ इमेज राखौँ न अनि मात्रै। ल अब यसमा के के हटाउनु पर्ने हटाउनु ल। ल ठिक छ।
यो कलरहरू पहिला गरेको थियौँ,
यो कहाँको कलर गर्दै हुनुहुन्छ?
गराएको थियौँ।
पख्नु पहिला, त्यहाँको होइन, पहिला अब यहाँ जुनको गर्ने हो त्यसमा टिक सेलेक्सन गर्नुपर्छ पहिला। पहिला माथिबाट गर्दै आउँला। त्यो होइन, त्यो होइन, माथि गर्नु न एकचोटि। यो माथि यहाँ पेन्सिल आइकनमा क्लिक गर्नु त।
यसमा
ल ल अब चाहिँ अब टाइटलमा जानु अब चाहिँ ल।
30 गरेको थिएँ कि कति गरेको थिएँ, कि 35 गरेको थिएँ। यसको हेरौँ सर, एउटै साइज राख्नु पऱ्यो नि।
त्यसो हेर्नु 35
35 गरेको थिएँ। कलर कस्तो गरेको थिएँ? रातो आउँछ नि सर।
फन्ट के राख्नु भएको थियो अरे तपाईँले त्यहाँ अघि?
यो भयो सर।
अघि फ्यामिली फन्ट के राख्नु भएको थियो अरे त्यहाँ?
ए यहाँ यो गरेको थिएँ सर।
त्यहाँ सेलेक्सन गर्नु त एकचोटि।
टाइटलमा टोपोग्राफीमा यहाँ चाहिँ यो तिरो देवनागरी हिँड्दैछ नि सर।
ए तिरो देवनागरी, ल।
यो हेर्नु, यसलाई पनि माथिको पनि त्यसै त्यही गरिदिउँ। यहाँ त आइरहेछ फेरि भित्र, तल त आइरहेछ। अब यसलाई जुम गराउनु पर्यो होइन?
जुम गराउनु पर्यो। जुम गराउनलाई चाहिँ कन्टेन्टमै जाने हो, त्यहाँ होइन।
कन्टेन्टमै
कन्टेन्ट त्यहीँ छ अप्सन, एडिसनल सेटिङमा छ, कन्टेन्टको एडिसनल सेटिङमा।
कन्टेन्ट
त्यो इमेज हुभर एनिमेसन छ नि यो।
यही गरे जस्तो लागेको थियो अघि। यसको हेरौँ त। जुम इन गरेको छु, तर यसको भइरहेको थिएन।
हजुर कुनको? त्यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुभयो त?
हजुर हजुर हजुर।
यो फोटो इमेजको पेन्सिल आइकनमा क्लिक गरेर जानु न।
ए यहाँ ए क्लिक भएको थिएन। अब पब्लिस गर्नु यसलाई के भन्छ?
उयो क्याटेगोरी आइराखेको छ, हटाउनु त यहाँ समाचार भनेर। यहाँ समाचार आयो, माथि पनि समाचार आयो होला, त्यो हटाइदिनु त।
ए समाचार होइन? हो हो, त्यो त्यो कहाँबाट हटाउने त?
त्यो हटाइदिनु न समाचार। त्यो त्यहीँ कन्टेन्टमै जानु न, कन्टेन्टमै पहिला क्लिक गर्नु है।
हजुर,
पहिला 20 वर्ष मुनिको नेपाली महिला रग्बी टोली घोषणा।
कुनमा जाउँ सर?
तपाईँको इमेज र यो मिलेन नि त नि, यहाँ के आयो यो इमेज र फोटो एउटै हो?
ए सेम सेम आयो हो हो, यो त सेम सेम आयो सर।
हजुर होइन न, माथि माथि
यो सेम सेम आयो सर।
होइन भने माथि माथि माथि
हो हो हो, यो माथिको फरक आयो सर टाइटल।
20 वर्ष मुनिको नेपाली महिला रग्बी टोली घोषणा, यो क्लिक।
यो होइन सर, यो होइन सर। यो टाइटल अर्को गर्नु पर्यो सर।
पाउनु यहाँ पेन्सिल आइकनमा क्लिक गर्नु त।
हजुर
ऊ यहाँ कन्टेन्ट फिल्टरमा जानु। अब
हजुर
बाई क्याटेगोरी नै गरे होइन त कि बाई पोस्ट हो त्यो?
हजुर, बाई क्याटेगोरी हो।
बाई क्याटेगोरी हो। ल बाई क्याटेगोरी गर्नुभयो, ल ठिक छ। अब अनि त्यसपछि ऊ यहाँ तल तल जानु त अब फेरि।
बाई पोस्ट गरौँ कि सर?
हजुर
बाई पोस्ट गरौँ कि बाई पोस्ट गरौँ?
होइन, बाई क्याटेगोरी नै गर्नु अहिले। हजुर बाई पोस्ट टाइटल हो, ल पोस्ट टाइटल गर्नु ल।
ए ल ल,
अनि यहाँ पोस्ट टाइटल सेलेक्ट गर्नु पऱ्यो नि त।
ए तर यो प्रत्येकचोटि गर्नुपर्छ कि पर्दैन त्यसपछि सर?
पर्दैन पर्दैन, यो मिस्टेक के कसरी मिस्टेक भयो, यो हुँदैन। यो छ नि तलको इमेजमा क्लिक गर्नु त एकचोटि यो इमेजमा
हजुर, आयो यो।
के छ त्यहाँ? ल ठिक छ।
अनि यो पनि भएन सर, यो तलको
कुन?
यो लेखेको जुन छ नि, यो आजको युवा वर्ग, यो त त्यो र तलको ए ठिक छ, ठिक छ सर, यो तल लेखेको ठिकै आयो, तल लेखेको ठिकै आइरहेको छ, म त अर्को आयो कि सोचेँ।
हजुर ठिक छ।
अब ठिकै आउँछ सर होइन?
एकचोटि पब्लिस गर्नु त ल।
तलको यसमा के भएको छ? तलको यसमा उ भएको छ कि नै त?
तलकै खै चेक गरौँ त एकचोटि।
कन्टेन्ट फिल्टरमा यसलाई पनि त पोस्ट टाइटल गरौँ कि यसलाई पनि? पोस्ट टाइटल ठिक छ सर यसको त
होइन अहिले पोस्ट टाइटल नगर्नु न त्यो माथिको, होइन यो पोस्ट टाइटल नगर्नु त एकचोटि, यो यसलाई क्याटेगोरी नै छोडिदिनु त सर यो।
भयो सर।
अहिले क्याटेगोरी मात्रै होइन, सबै अहिले यत्तिकै होस् कि।
तलकोलाई कि माथिकोलाई?
यहाँ अपडेट गर्दाखेरि नयाँ माथिको तल आउनुपर्छ, तलको माथि जानु त्यसरी।
ए त्यसो भए यो यसमा पनि त्यही गरौँ होइन,
माथिको पनि त्यो अहिले त्यही नै क्याटेगोरी मात्रै गरिराख्नु न।
क्याटेगोरी गरौँ।
तर क्याटेगोरी गर्दा
ए तर यो टाइटल त चेन्ज भएन नि त सर।
यो क्याटेगोरी यो तलको लाइन फोटोलाई नि क्याटेगोरी गर्नु नि त। यहाँ फोटोमा माथि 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 त्यो धानको फोटो आएको छ नि त, माथि माथि यसमा पेन्सिल आइकनमा त्यसलाई नि क्याटेगोरी गर्नु न।
ए यो माथिको फिल्टर गरेर क्याटेगोरी गरौँ, क्याटेगोरी नै छ,
अनि कसरी चाहिँ यो यस्तो डिफ्रेन्ट आयो त फेरि?
एकचोटि पब्लिस गरौँ।
होइन माथिको त्यो क्याटेगोरी अनुसार त्यही आएपछि त तल पनि त्यही फोटो आउनु पऱ्यो नि त नि, यो कसरी डिफ्रेन्ट आयो त नि?
खै सर के आइडिया छ सर, अब के गरौँ?
एकचोटि यहाँ क्याटेगोरी वाइज चाहिँ सेलेक्ट गर्नु त एकचोटि यहाँ तलको प्लसमा।
समाचार
समाचार गर्दाखेरि एउटै आउँछ आउँदैन हेरौँ त ल। माथिको लाइन समाचार गर्नु त एकचोटि। ए आयो,
माथिको फोटो र ऊ आफै चेन्ज भइहाल्यो।
माथिको नै समाचार आएन,
हो हो,
तलको नै आएन।
तलको अब गरौँ क्याटेगोरी,
तलको अर्कै क्याटेगोरी राख्नु त एकचोटि।
क्याटेगोरी राखेर फेरि यहाँ समाचार गरेर हेरौँ नि त।
हजुर समाचार गरेर हेर्नु।
उही आयो सर,
अब 1 राख्नु यहाँ तल अफसेटमा, 1 1 1
यहाँ वान माथिको वालामा कि तलको वालामा?
यो तलको तल्लोवालामा, माथिकोवाला होइन तल्लोवालामा चाहिँ अफसेट राख्नु।
तलको वालामा अफसेट 1।
गर्नुभयो? ल पब्लिस गर्नु त अब।
हजुर।
ल अब छ नि, अब हामीले माथि नै क्याटेगोरी राखेको छ, समाचार राखेको छ। अब समाचार क्याटेगोरीमा एउटा नयाँ पोस्ट एड गर्नु त अब हेरौँ।
ए नयाँ पोस्ट गरौँ।
नयाँ पोस्ट एड गर्नु त एउटा।
समाचारमा राख्नु।
भयङ्कर स्लो नेट छ। लोडिङ।
सर।
हजुर।
एकचोटि यता उ गर्नु त स्क्रिनमा
हजुर गर्नुहोस् त सर।
यो स्क्रिन सेयर देखे होइन?
छैन।
सेयर त सेयर के
हजुर छ सर।
यो अघि जुन हामीले यो आर्काइभ राखेको थियौँ नि, यो आर्काइभ र पोस्ट,
हजुर
जस्तै यहाँ आर्काइभ, यहाँ आर्काइभ टाइटल ल्याइयो, अनि यता मतिर पोस्ट हालिएको थियो, अनि फरक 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 देखिएको थियो त्यति बेला होइन।
हजुर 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 हो।
अनि त्यतिखेर फरक फरक देखिँदाखेरि त्यो ठ्याक्क त्यो के अरे न्युज मोडुल ल्याएर सेट गर्छौँ नि,
अँ
एडिट गर्छौँ नि, हो त्यो ठ्याक्क खासै मिलेन, केही पनि गर्न मिलेन त्यतिखेर गतिलै। अनि फेरि मैले यो कार्ड ल्याइदिएँ यसलाई,
अँ
यहाँ उसमा के अरे के छ कार्ड बनाउने, अनि कार्ड ल्याइदिएको त्यहाँ जस्तो त्यस्तो भएको थियो, तर होभर सर गर्न मिलेन। अनि त्यो फेरि यसलाई के त्यो यसको स्याडोहरू चेन्ज भएन खासै।
हुन्छ।
यसलाई मैले एकचोटि पब्लिस गरेर हेर्छु है, यसमा फरक फरक आयो कि नै। अघिकोमा फेरि फरक फरक आएको थिएन कि, त्यही हिजोको जस्तो भयो कि त्यो न्युज मोडुल ल्याइदिएको त त्यहाँको जस्तो।
न्युज मोडुल ल्याउनु हुँदैन, त्यसले त्यही गर्छ। यसमा त त्यही अर्का पनि ल्याउनुपर्छ। यसमा
शिक्षा स्थानीय
न्युज मोडुलले चाहिँ काम गर्दैन यसमा।
समाज यस्तो ठिकै छ, तर यसलाई हामीले त्यहाँ उताको यो छ नि मेन हामीले अघि पठाउनु भएको हो, यो जस्तो उज्यालोवाला के
अँ अँ
ठ्याक्क यसरी तिनवटा भएको यस्तो त्यो सित त मोडुलमै छ, न्युज मोडुलमै। अनि यहाँ न्युज मोडुल हालियो भने त फेरि सेम देखायो क्या अघि नै।
होइन, न्युज मोडुल त हाल्नु हुँदैन। हामीले हाल्ने भने त्यही आर्काइभ पोस्ट नै हो, त्यसैबाट एडिटिङ गर्ने हो।
आर्काइभ पोस्ट गर्दाखेरि तिनवटा तिनवटा देखाउनु पऱ्यो, फेरि म त्यहाँलाई कार्ड ल्याएर हाल्ने।
अँ
यसलाई बनाऊँ त के के बनाउने हो,
हामीले यही गर्ने हो।
यो एडिट, यसलाई एडिट गरौँ त ल।
हजुर
अनि यता फेरि त्यसमा यता फेरि त्यसमा दुईवटा मात्रै थियो,
अँ
यसलाई एउटा फालिदिनु मिल्छ, फालिदिने एउटा
मिल्छ मिल्छ।
ठ्याक्क त्यहाँ भयो जस्तो।
फाल्न मिल्छ।
यसलाई यो होभर गर्दाखेरि उ गर्ने बनाऊँ त खै, मैले भेट्दै भेटिनँ।
ए यो पेन्सिल आइकनमा क्लिक गर्नु त ल।
स्याडो पनि राख्नु पऱ्यो यसलाई,
अँ ल ठिक छ। अब हामी पहिला यसको कार्डमा जानुहोस् त। कार्डमा अब ब्याकग्राउन्ड कलर राख्ने कि नराख्ने?
यस्तै सेतै ठिक छ।
सेतै ठिक छ ल। यसको बक्स स्याडो राख्नु भयो नि त, भइहाल्यो। बक्स स्याडो भएछ ल।
यसरी राखेको पनि खासै देख्यो जस्तो मान्दिनँ, देखियो भने यहाँ बक्स साइडमा कलर हाल्न भनेको ग्रेडियन्ट मात्रै रहेछ कि एउटा मात्रै रहेछ।
अनि त्यसपछि अब हाम्रो अर्को गर्न मिल्ने भनेको यसमा इमेजमा जानु,
यसको यो कार्डको साइज अलिक घटाउनु मिलेन,
कार्डको
यो के हाइट के अलिक धेरै भयो जस्तो माने, यहाँ बिच बिचमा ग्याप यत्तिकै खाली रह्यो।
ए यसमा इमेजको हाइट घटायो भने मिल्ला। इमेजमा जानु त ल। इमेजको स्पेसिङ के को हो, केसँग हो हेर्नु त इमेजको स्पेसिङ।
टेक्स्टसँग रहेछ क्या,
अनि त्यो भइहाल्यो। अनि यसमा ब्याकग्राउन्ड कलर ए बिएच, हामीलाई बिएच त चाहिएन नि माथि,
यो
कि त्यो राख्ने हो?
नराखे नि भयो, कहाँबाट हटाइदिने यसलाई?
त्यसलाई कन्टेन्टबाट हटाउनुपर्छ। यहाँ होभर आयो ल, इमेजको होभर चाहिँ आयो ल।
के गर्ने, कताबाट यसलाई बनाउने हो भने
होभर गराउनलाई सिएसएस फिल्टरमा क्लिक गर्नुपर्छ यसमा, यहाँ तल यसमा त्यसको थोरै भ्यालु बढाइदिनुपर्छ।
अप्सन त केही देखाएन। कन्ट्रास्ट बढ्ने यताउता बढ्ने रहेछ होइन, ब्राइटनेस बढ्ने। नराखे नै हुन्छ, के अरे अवतार त राखिन।
ठिक छ, अवतार नराख्दै नै भयो ल, ठिक छ। यसको हुभर चाहिँ देखिएन है।
यहाँ घरमा यही के के आएको, यो साइज घटाउनु पर्ने
माथि जाउँ त अब। अब यसमा मिलाउने भने कार्डमा हो, इमेजमा हो। अनि यसमा border with border horizontal padding, vertical padding,
vertical भनेको के हो?
यो भइहाल्यो। अनि यसमा कति कतिवटा राख्ने हो? यति हो, तिनवटा कतिवटा राखेको छ नि बोर्डर विथ, ठिक छ यो होभर विथ
तिनवटा राखेको छ त्यसले, अनि तल फेरि धेरै आयो, फेरि कसो गर्ने त्यहाँ? यसले कतिवटा राखेको छ तल? माथि तिनवटा हो। यो होभर गर्दा यसो गरेर यसको कन्टेन्ट फेरि होभर गर्दा स्याडो देखियो कि
होभर स्याडो आउँदैछ। हाम्रोमा त्यो अप्सन देखाएन है।
यसमा जम्मा अहिले कतिवटा माथि तिनवटा तल तिनवटा राखेको रहेछ, छवटा राखेको रहेछ। हामीसँग धेरै भयो,
छवटा राखेर हामी पनि छवटा राखौँ न।
कहाँबाट यसलाई गराइदिने?
यसलाई कन्टेन्टमा जानुपर्छ, यो राख्नलाई कन्टेन्टमा जानु, कन्टेन्टमा कोलुम चाहिँ
कन्टेन्टमा तिनटै भयो। रोको खै रो चाहिँ हामीलाई दुईवटा चाहियो, कोलम त तिनटै भयो होला नि। यसरी
तिनवटा तिनवटा छवटै भयो क्यारे नि त, होइन र? ए तिनवटा तिनवटा छवटै छ त।
यहाँ तिनवटा, यहाँ तल तिनवटा, अझै छन् कि तलै
ए
भएभरिका पोस्ट देखियो कि यहाँ सुरुमा हामीलाई यो त यो माथिको तिनवटा अनि तलको हो यो तिनवटा गरेर छवटा चाहियो।
यो कोलुममै गएर मिलाउने भयो हामीले।
कोलम मात्रै भयो यहाँ त मिल्ने, रो पनि आइदियो भए त हुन्थ्यो।
उयो माथि उसमा हेर्नु त, अर्को यो कार्ड बाहेक अर्को स्क्रिन सेलेक्सन गर्नु त एकचोटि। क्लासिक हेरौँ न, क्लासिक।
क्लासिक, क्लासिक पनि कोलम तिनटै देखा।
अनि यो कोलुम र रो आउँथ्यो त छुट्टा छुट्टै, यो के आयो यो?
यहाँ कोलुम राख्ने रो राख्ने आउँथ्यो त नि, कहाँ छ तलतिर छैन।
कोलुम मात्रै देखा
यहाँ आउनु पर्ने स्टाइलमा हेर्नु त एकचोटि स्टाइलमा। यहाँ कोलुम र रो पनि, यो रो ग्याप र कोलुम ग्याप त छ त।
ग्याप छ यहाँ फेरि रो।
अनि यहाँ कन्टेन्टमा चाहिँ रो र कोलुम आउनु पर्ने नि त।
त्यसले त कोलुम मात्रै दिएर मऱ्यो।
यसमा अनि रो नै हराएछ त नि।
दुइटा गऱ्यो भने दुइटा मात्रै देखिने होला, दुइटा मात्रै देखिन्छ, तिनवटा त
होइन, यहाँ रो हुन्थ्यो, कोलुम पनि हुन्थ्यो, त्यही भएर। ए यसमा यो अप्सनै यति रहेछ, अनि त्यही भएर नि
कोलुम जिरो हुनुपर्ने हो। फुल कन्टेन्ट त के देखाउँछ?
त्यही कार्डै राख्दै नै भयो ल। अब
ठिक छ, यो कार्ड अलिकति घटाउनु पाए हुन्थ्यो भनेको यसको साइज के यो बिचाइ चाहिँ यति खालि खालि आएको
यसमा यसो साइज घटाउने, यसो साइज घटाउनलाई यसको त्यो स्टाइलमा जानु त ल।
कार्ड अलिक ठुलो भयो
स्टाइलमा गएर यो कार्डमा जानु, कार्डको छ नि यो हराइजेन्टल प्याडिङ र भर्टिकल प्याडिङ यही त हो नि।
कार्ड
यही हो, अझै घटाउनु।
यो त जिरो छ, यति रहेछ, यति भन्दा भएन। यो रिड मर लेखेकोलाई अलिकति माथि लैदिनु गर्थ्यो होला, तर यो कहाँ छ
रिड मोड लेखेकोलाई अब रिड मोडमा कन्टेन्टमा जानु त।
कन्टेन्ट
त्यसमा यहाँ रिड मोड कहाँ छ खै, यहाँ छ रिड मोड। रिड मोडको यो छ नि, टाइपोग्राफीमा गएर स्पेसिङ हेरौँ।
टाइपोग्राफी कि स्पेस,
स्पेसिङ गर्नु त एकचोटि, पहिले स्पेसिङ गरी हेर्नु त के को स्पेसिङ गर्छ। ल भयो।
यो यताको आयो अलिकति आयो। रिड मोरको टाइपोग्राफी गरेर घटाउने नि कति आउँछ,
अब रिड मोडको त्यो लाइन हाइट बढाइदिनु, ए घटाउनुपर्छ क्या त्यो लाइन हाइट, किन माथि गएन त यो।
केही असरै गरेन त्यो
एकछिन है त, यो यसको ए साइज
टेक्स्टको साइज रिड मोर जस्तो के छ मेटा टेक्स्ट टाइटल, यो त टाइटल होला
कन्टेन्टको हेरौँ त ल। अब यो
यो कन्टेन्टको,
कन्टेन्टको चाहिँ हाइट
यसको नि स्पेस ल भयो भयो
भयो भयो ल। अहिले चाहिँ भने जस्तो भयो त काइदा ल स्पेसिङ ल।
भयो यसको। तर होभर गर्ने चाहिँ आएन यसमा, त्यो अप्सन रहेनछ।
यसमा यो कार्डमा हेरौँ त एकचोटि, यसमै हुनुपर्ने होभर गर्ने अप्सन,
कार्ड
यसमै हुनुपर्ने। बोल्ड ब्याकग्राउन्ड कलर होइन, यो ब्याकग्राउन्ड कलरमा छ कि हेरौँ त एकचोटि होभर गर्ने अप्सन। यसमा त कलर मात्रै छ,
यहाँ त केही छैन, कलर मात्रै दिनु,
यसमा बक्स स्याडो छ। अलिक तल आउनु त यसको डाउनमा
यही एउटा मात्रै छ कि यो होभर इफेक्टमा ग्रेडियन्ट मात्रै छ, यो खासै।
ए रहन्छ नि त। एउटा चाहिँ भने जस्तो भनौँ होभर न त फाइदा हुन्थ्यो टक्क लाएर।
यताको पनि त्यस्तै बनाउने हो कि यो कसो हो?
यता त अर्कै सिङ्गल मात्रै कन्टेनर ऊ छ होइन, यसमा
यसको यो छ के अरे दुईवटा राखेको छ कि एउटा माथि एउटा तल,
एउटा एउटा राखेर रहेछ। यसमा त सिङ्गलै बनाइदिनु न त्यो, एउटा एउटा न्युज राखेर।
यो फालिदिनु के ल्याउने हो अर्की पोस्ट।
अर्कै पोस्ट राखिदिनु
त्यही यस्तै तिन चारवटा देखाउँछ यसलाई। अब कताबाट यहाँबाट फालिदिउँ क्या कोलम
न। यसलाई एउटा गरिदिनु न, उतै माथिको एउटा,
एउटा
एउटा आइहाल्यो नि।
एउटा भसक्कै देखा पऱ्यो त भयो भोलिको
ए भयो, भरको जम्मै आउँदो रहेछ। यो के रो र कलम यहाँ हुनुपर्ने। ए एकछिन यहाँ उसमा जाउँ त हामी,
केमा
पोस्ट पर पेज भन्ने हुन्थ्यो यहाँ अप्सन।
कहाँनिर हुन्छ त?
तल जानु त, अझै अझै तल जानु त।
पोस्ट पर पेज भन्ने अप्सन छ कि छैन कतै? पेजिनेसन उयो एडभान्समा के छ हेरौँ त, यो चाहिँ केही छैन। पेजिनेसनमा यहाँ ए पेज लिमिट यहाँ छ त,
दुईवटा गरिदिने होला, एउटा यो, एउटा तिनवटा भयो फेरि, एउटा एउटा गर्दा नि यहाँ त देखियो कि एउटा दुईवटा तिनवटा सबै चाहिँ देखियो एउटा
यो त गर्नु त। यो सर्टन भनेको के रहेछ है?
यो।
यो सर्टन यहाँ पोस्ट पर पेज भन्ने हुन्थ्यो, केही छैन रहन्छ नि। स्टाइलमा पेजिनेसन स्पेसिङ नथिङ फाउन्ड मेसेज होइन, कन्टेन्ट इमेज एडभान्समा डाउन गर्नु त चाहिँ यो ब्याकग्राउन्डबाट चाहिँ होभर गर्न मिल्थ्यो कि, यो ब्याकग्राउन्डबाट होभर गर्न मिल्थ्यो कि हेर्नु त। यसबाट चाहिँ मिल्छ कि हेरौँ न। यो यसमै क्लिक गर्नुभएको छैन, यो पेन्सिल आइकनमा गएर
के को चाहिँ होभर हुन्छ यसमा गएर होइन, एडभान्स
त्यहाँ गएर यसरी
ब्याकग्राउन्डको
ब्याकग्राउन्डमा जानु पहिला
होभर
त्यो ब्याकग्राउन्ड भयो त्यसमा
कलर
कलर अर्कै गर्नु त हेरौँ।
के को चेन्ज हुन्छ, यो त ब्याकग्राउन्डको चेन्ज हुँदो रहेछ। ए
ब्याकग्राउन्डको चाहिँ भयो नि, कार्डको त भएन।
ब्याकग्राउन्डको चाहिँ कार्डको भएन,
यसमा कार्डको ब्याकग्राउन्ड
कार्डको यो त चाहिएन, होभर भयो कि चाहिएन यो नचाहिने हटाउने बढाउने। यो मोसनमा के हुन्छ, कार्डको मोसन भेटियो भने के हुन्छ,
कार्डको मोसनमा यसमा चाहिँ
कार्डको भेट्टे पार्दा हुन्छ कि कार्डको छैन के हो।
मोसनमा छैन, यो त स्टिकी छ। अनि त्यो इन्ट्रान्स एनिमेसन रहेछ, इन्ट्रान्स गर्दाखेरि
बोर्डरको होभरमा बक्स स्याडो छ, तर फेरि यसको हुन्छ कि त्यसमा फेरि यो पुरैको
ठुलोको भयो नि त।
ठुलोको हुन्छ। यहाँ स्याडो राखेर ब्लर भर्टिकल कार्डको भयो र कार्डको भएन कि यसको पछाडिदेखि यसको भयो कि उसको यसको ट्याक्क यस्तै देख्ने पर्ने कि कार्डको ट्याक्क यस्तै।
कार्डको यस्तै देखिनु पर्ने, दामी देखिन्थ्यो, यस्तै हुनुपर्ने, त्यो मिल्थ्यो नि। यसमा रहन्छ नि, अलिकति प्रब्लम भयो यसमा। ल ठुलोको राख्दाखेरि नि अलिकता स्टाइलिस त देखियो जे होस्,
यसको अलिकति पछाडि स्याडो देखियो छुट्टै।
अलिकता डिजाइन त राम्रो देखियो नि त जे होस्।
अनि यसमा यो रो घटाउने भेटिएन कि, त्यो नि हराएछ के भएछ, त्यो धेरै देखियो नि त एकैचोटि।
त्यहाँ रो घटाउनु त हुन्थ्यो,
अब यहाँ त्यो मोडल ल्याउने भने सेमको सेम आउँछ, त्योमा त ट्याक्क हुन्छ यति यतिवटा, त्यहाँबाट मिल्दैन।
मिल्दैन त्यहाँबाट।
आर्काइभ के हो यो, यहाँ टाइटल लेख्ने हो कसो के गर्ने होला?
त्यहाँ अर्कै टाइटल देखेर हेर्नु त त्यहाँ के आउँछ चेक गर्नु पऱ्यो, अनि थाहा हुन्छ होला।
इन्क्लुड कन्टेक्स्ट लिङ्क हाल भन्छ, अन्त के के लिङ्क हाल्ने, टाइटल त लेख्ने ठाउँ छ र केही छैन। टाइटल लेख्ने ठाउँै छैन है यहाँ।
छैन। यो आर्काइभ भनेको ठाउँमा लेख्न मिल्दो रहेछ।
यस्तो के आउँछ यहाँ त बस यही आयो टाइटल भनेर, टाइटलमा आर्काइभ लेखेर आयो, यहाँ लेख्न मिलेन केही नै, यत्तिकै छ।
यसमा लेख्न मिल्ने रहेछ नि।
के काम भयो त्यसको थाहा त भने लेख्दैन भनेपछि यसो मात्रै हो।
यतिमा
समाचारमा जाँदा समाचार
ल यति मात्रै गर्दाखेरि चाहिँ के हुन्छ चेन्जेस? सेभ गर्नु त।
यो पछाडि भरतपुरको देखिने भयो होला। त्यो भयो, एकछिन लोडिङ हुँदैछ, यस्तो भयो। तर यहाँ त फेरि भयङ्कर ठुलै आयो त, यहाँ पनि अलिअलि त देखिरहेछ कि सानो बनाएको फेरि यो त भयङ्कर ठुलो भयो त यहाँदेखि।
त्यहाँ त सानो छ होइन।
अनि यता फेरि यताको त यो केही भएको थिएन, जम्मै आए, दुईवटा आएर चाहिँ तिनवटा आयो। हुन त यसमा त तिनटै छन्, धेरै छैन, त्यही भएर यति देखाएको। यसमा नि यति नै हो।
ए तिनटै देखाएको रहेछ, उता मात्रै धेरै देखाएको रहेछ होइन?
समाजमा त समाजमा यसमा पोस्ट त्यति भएर हो।
तपाईँको पोस्ट तिनवटा मात्रै थियो होला नि।
समाज भन्नेमा समाजमा त तिनवटा मात्रै थिए, त्यही भएर तिनवटा दियो।
अर्कोमा हेर्नु त शिक्षामा।
शिक्षामा चारवटा पाँचवटा होला। शिक्षामा 4 1 2 3 चारवटा रहेछ। तर ठिक छ, यो त बरु अलि धेरै पोस्ट राखेपछि तल तल आउने भयो, यो भएन कि मेन त यो त भएभरिको देखा पऱ्यो क्या, त्यही भएर यो हटाउनु
त्यो त्यसो यो साइडको हटाइदिनु नि त, यो साइडको हटाइदिएर होइन,
यसलाई
यो साइडको हटाइदिए हुन्छ। त्यसमा बरु साइडको नराख्दै पनि हुन्छ। अब के विज्ञापनहरू राख्न पऱ्यो भने त्यहाँ विज्ञापनको लागि स्पेस छोडिदिए हुन्छ होइन, नत्र त्यो हटाइदिए भइहाल्यो नि।
साइड खाली देखिन्छ। अब
हेर्नु त के हुन्छ।
साइड यस्तो खाली नै देखिने
तर स्टाइलिस अलिक त राम्रो त देखियो ब्याकग्राउन्ड भएर।
यो त अलिकति ठिक देखियो, तर हेर्न चाहे जस्तो हुनु भएन। अनि यहाँ क्लिक गर्दाखेरि आएको यसमा एउटा मात्रै राखेको थियो, ठिकै छ। होम पेज के छ बरु, यो होम पेज एडिट गर्नु मिलेन।
जनक सर,
म्याथ प्रो भन्ने के देखाउनु
तपाईँले यहाँ ऊ गर्ने भयो यहाँ
हजुर
त्यो छ नि, ए तपाईँको त होम पेज एडिट गर्नै मिल्दैन है।
मिलेन के, त्यही भएर यस्तै छोडिदियो।
त्यही त, त्यो माथिको अहिलेको लेटेस्ट न्युज चाहिँ माथि होइन, अहिले भर्खर पोस्ट गरेको, अनि यहाँ भएको चाहिँ तल सर्ने, त्यो चाहिँ एउटा त्यो प्र्याक्टिस गर्नुपर्छ है तपाईँले। मैले भने बुझ्नुभयो नि,
माथि भर्खरै भएको माथि आउनु पर्यो,
माथि अनि माथि भएको तल जानु पऱ्यो।
माथि भएको तल जाने केबाट हो त हुने चाहिँ? यो होम पेजमा एडिट गरेर हो?
होइन होम पेज होइन, यो अर्को पेजमा बनाउँदा पनि मिलिहाल्छ नि। होम पेजमा अर्को पेज छ कि छैन?
छैन, होम पेज छ, अरू त क्याटेगोरी हो मेरो।
त्यो एउटा पेज बनाउनु त, त्यहाँ एउटा पेज बनाउनु न, त्यसमा प्र्याक्टिस गरौँ।
सर मेरो त्यो सेम फोटो देखियो कि दुइटा पोस्ट नयाँ पोस्ट पनि।
हजुर सर। हजुर एकचोटि सेयर गर्नु त सर।
मेरो त्यो सेम पोस्ट देखियो।
यहाँ सर हेर्नु त
तपाईँले यो पोस्ट गर्नुभयो यो
यो हेर्नु सर, यो फोटो चाहिँ सेम देखियो, टाइटल त फरक आयो। नयाँको पुरानोको टाइटल ठिक थियो तर फोटो त्यहाँनिर गएर बस्यो।
ए फोटोमा तपाईँले अहिले चेन्ज गरेको थिएन होला नि त। एकचोटि पेन्सिल आइकनमा क्लिक गर्नु त सर। त्यहाँ एडिटमा गएर पेन्सिल आइकनमा क्लिक गर्नु त ल। माथिको ठिक छ होइन त?
एकछिन सर,
माथिको ठिक छ होइन?
माथिको ठिक छ,
ल तलकोमा चाहिँ त्यो पेन्सिल आइकनमा क्लिक गर्नु न।
यो माथिको ठिक छ त्यो।
तलको माथिको ठिक भयो, तलकोमा पेन्सिल आइकनमा क्लिक गर्नु त ल। फोटोको इमेजको।
ए दोस्रोको होइन सर?
दोस्रोको।
गरेँ सर। कन्टेनर कन्टेन्ट फिल्टर, हजुर
यो दोस्रो हो यो? होइन होइन, कुन चाहिँमा यो पहिलो कि दोस्रो हो यो?
यो पहिलो हो, यो दोस्रो हो।
ए दोस्रोमा चाहिँ के भयो त? यहाँ 20 वर्ष मुनिको नेपाली के हुनुपर्थ्यो यहाँ फोटो कुन चाहिँ हुनुपर्थ्यो?
फोटो यही हुनुपर्थ्यो।
अनि हेडलाइन के हुनुपर्थ्यो?
फोटो हेडलाइन ठिकै छ, यो फोटो यो आइदियो, माथिको वालाको आइदियो, दोस्रोको।
कुन चाहिँमा? ए दोस्रोकोमा। ल दोस्रोमा फोटोमा क्लिक गर्नु त ल, पेन्सिल आइकनमा।
ल भयो सर,
कन्टेन्ट फिल्टरमा जानु।
कन्टेन्ट फिल्टरमा गयो सर, त्यहाँ त घुमेको घुमै देखाइरहेछ है अर्को मोबाइलमा हेर्दाखेरि। ए सर अब
खै यहाँ देख्यै छैन। कन्टेन्ट फिल्टरमा क्लिक गर्नुभयो?
हेलो, आवाज आएन सर।
ल तपाईँले अघि नै त्यहाँ के समाचारको बनाएको होइन त? समाचार राखेर हिँड्छ नि त तल। तपाईँले त्यहाँ त्यही त फोटो त भयो, त्यहाँ समाचार क्याटेगोरिजमा समाचार राख्नु भएको रहेछ कि तपाईँले?
फोटो चाहिँ उ भयो सर।
खोइ सेलेक्ट क्याटेगोरिजमा समाचार राखेको थियो नि त माथि। त्यहाँ समाचार राख्नु न।
ए समाचार आएको सर,
म अघि नै हामीले समाचार राखेको थियो नि त।
माथिकोमा के समाचार थियो,
त्यो समाचार राख्नु न, त्यही भएर नदेखाएको।
सेभ गरेँ सर। चेन्ज भएन सर, समाचार राख्दा पनि चेन्ज भएन,
हजुर
समाचार राख्दा पनि चेन्ज भएन सर।
फोटो कुन आउनु पर्थ्यो यसमा?
यसमा सेकेन्डवालामा अर्को फोटो आउनुपर्ने हो सर।
फोटो अर्को आउनुपर्ने हो सर, यो सेम सेम भयो। माथिको वाला फोटो तल आयो।
अनि हेडलाइन अर्कै आयो नि त।
ऊ पनि सेम आइदियो सर, तल लेखेको कन्टेन्ट पनि सेम आइदियो, तल लेखेको कन्टेन्ट पनि सेम आयो, टाइटल मात्रै फरक आयो।
हजुर, यहाँ अफसेटमा 1 राख्नु भने तपाईँलाई मैले अफसेटमा 1 राखेर हिँड्छु तपाईँले।
ए तलकोमा वान राख्ने हो?
तलकोमा 1 राख्नु भने तपाईँले माथिकोमा राख्नुभयो कि अब?
ल अब राखेँ सर।
मैले तलकोमा 1 राख्नु भनेको
ल ल अब आयो सर, आयो।
माथिकोमा होइन नि, अफसेट तलकोमा।
माथिको चाहिँ नराख्ने, तलकोमा वान राख्ने होइन?
त्यो बिर्सिनु भएन सर।
ए ल ल अब आयो सर, अब चेन्ज भइहाल्यो ल। अब ठिक छ।
सर हामीले एउटा एक्स्ट्रा पेज बनाइयो के गर्ने हो त्यसमा?
तर सर
हजुर, सो एकचोटि देखाउनुहोस् सर, सेयर गर्नु त स्क्रिन।
सेयर छैन कि? सेयर छ भने एउटा एक्स्ट्रा पेज बनाइयो, यसमा के गर्ने हो हामीले?
यसमा त्यही न्युज मोड्युल लिनु न, न्युज मोड्युल 1 लिनुहोस्, एक्स्ट्रा पेज बनाउनु भयो यसलाई। ए पख्नु यहाँ
यसो नाम दिएँ
न्युज सिङ्गल न्युज मोड्युल लिनु न, दुईवटा त्यो हामीले होम पेजमा बनाए जसरी बनाउनु न यसमा।
न्युज।
यो यस यत्तिकै राख्नु है, ल ल ठिक छ, यो यत्तिकै होस्। अब अर्को पनि लिनु त तल कन्टेनर,
हजुर,
अर्को पनि सिङ्गल लिनु ल। यसमा नि सिङ्गल न्युज मोड्युल लिनुहोस्।
सिङ्गल न्युज 1 हो न, टु आयो क्या?
हजुर, वानै हो, वान ल्याउनु। अब भने अब नयाँ पोस्ट एड गर्दाखेरि यो माथि छ नि, माथिको चाहिँ तल हुनु पऱ्यो, माथि चाहिँ नयाँ हुनु पऱ्यो है।
हजुर,
त्यसको लागि चाहिँ के हो भने तल चाहिँ एउटा सेटिङ मिलाउनुपर्छ।
ल भन्नु त,
तल त्यो कन्टेन्ट फिल्टरमा गएर सेटिङ मिलाउनुपर्छ एउटा। तल्लोमा हुनुहुन्छ नि तपाईँ, तल्लोको पेन्सिल आइकनमा क्लिक गर्नु त।
म अहिले माथिल्लोमा छु, तल्लोमा जाने?
तल्लोको पेन्सिल आइकनमा क्लिक गर्नु न। अनि यहाँ अफसेट भनेर लेखेको छ नि, यहाँ अफसेट, त्यहाँ 1 लेख्ने।
हजुर
ल, अब छ नि यो पब्लिस गर्नु त। अब छ नि तपाईँको अब नयाँ पोस्ट एड गर्दाखेरि
हजुर,
यो माथिको चाहिँ तल आउनु पऱ्यो, तल अनि यो माथि चाहिँ अहिले पोस्ट जुन गर्नुभएको छ त्यो आउनु पऱ्यो।
एउटा पोस्ट राखिहालौँ न त्यसो भए।
उता अब ड्यासबोर्डमा जानु त, अब पोस्ट एड गर्नलाई यहाँ सेटिङमा गएर एउटा मिलाउनु त ल। अब यसलाई यहाँ सेटिङमा जानु त,
हजुर,
सेटिङ्समा जनरलमा जानु। ए जनरलमा त ठिक छ क्यारे। ए यसमा रिडिङमा उयो रिडिङमा जानु त, रिडिङमा यहाँ तल रिडिङमा जानु। स्ट्याटिक पेजलाई होम पेज होइन, यो अर्कै अहिलेको एक्स्ट्रा पेजलाई होम पेजमा स्ट्याटिक बनाउनु त। एक्स्ट्रा पेजलाई ल अब सेभ गर्नु त ल। सेभ चेन्जेस गर्नुहोस्। अब एड पोस्ट गर्नु त अब एउटा।
यसलाई क्याटेगोरी के गर्ने त अब? यो त क्याटेगोरीमा त होइन होला।
तपाईँले केमा राख्नु पऱ्यो त्यो समाचारमा?
यसलाई केमा समाचारमा राखिदिने?
समाचारमा समाचारमा समाचार भन्ने कहाँ छ खै? त्यहाँ राखिदिनु न। ल भिजिट साइट गरौँ त एकचोटि।
यहाँ त एक्स्ट्रा पेज त देखा पर्ने भएन त्यो त, अब कता कतै देखाइएकै छैन क्या त्यसलाई त।
हजुर।
एक्स्ट्रा पेज के यहाँ त कता देखाउने त? मेनुमा एड गरेको छैन त्यसलाई।
अहिले होम पेज बनाउनु होइन, रिफ्रेस गर्नु त यसलाई।
एक्स्ट्रा पेज भनेर बनाइएको, तर त्यसलाई कहाँ राख्ने भन्ने कुरै थाहा छैन। यहाँ छ के अरे यो? यहाँ त कता थियो
होइन, ए एक्स्ट्रा पेजलाई मेनुमा एड गरेको छैन?
नै
ए मेनुमा एड गर्नु पऱ्यो नि हामीले।
हो, त्यो कहाँबाट एउटा आएकोलाई कताबाट एड गर्ने त्यसलाई? मेनुमा,
मेनुमा।
यही मेनुमा ल्याउने त्यसलाई।
यही मेनुमा एड टु मेनु गर्नु।
एक्स्ट्रा पेज भन्नेलाई
एड टु मेनु गर्नु।
मेनु यहाँ अगाडि आयो।
सेभ मेनु गर्नु भइहाल्यो नि।
एक्स्ट्रा पेज र होम पेज त एउटै भयो। एक्स्ट्रा पेज र होम पेजको त हुन्छ एउटै भयो। खाली भएछ। एक्स्ट्रा पेज त के गर्नु, यो होम पेज बनाइ क्या हो?
हजुर।
एक्स्ट्रा पेज के? एक्स्ट्रा पेज त यो के आयो के आयो कहिले पाएन।
खोइ हामीले अघि गरेको खोइ आएन।
यो हो अघि गरेको त। ए के भयो यो पनि होम पेज भन्ने क्या हो? एक्स्ट्रा पेज त के भयो खै? होम पेज बनाऊ हिजोको वाला।
ए हिजोको वाला पो बन्यो।
यो होम पेज अहिले खाली भयो, केही छैन क्या यसमा। ए होम पेज हिजो थिएन नि कन्टेन्ट, अहिले यो होम पेजमा छैन कन्टेन्ट सन्टेन्ट केही
भनेपछि त्यो एक्स्ट्रा पेजलाई एडिट गर्न मिल्छ मिल्दैन एकचोटि चाहिँ जानु त। त्यसो भए हिजो होम पेजलाई मिलेको छैन होइन त?
नै। एक्स्ट्रा पेजलाई एडिट मिल्दैन, उताबाट जाऊँ है, चेक गरौँ। पेजेसबाट यसको नाम मैले हटाइदिएर होम पेज राखिदिएँ। मिल्दैन है क्या यहाँ एलिमेन्ट भन्दै कता मिल्दैन त्यही भन्छ not found not found.
Sorry, the content area was not found in your page. You must call the content function in the current template in order for Elementor to work on this page.
त्यो सेटिङ मिलाएपछि नयाँ आउने, तल चाहिँ तल जाने हुन्छ, त्यो बुझ्न पर्यो।
हजुर, त्यो अफसेटमा छ नि 1 लेखेपछि त्यहाँ चेन्ज भइहाल्छ, त्यति चाहिँ सम्झिनुहोस् न।
हजुर।
मैले त्यो प्लगइन पठाइदिएको छ त्यो एसइओको लागि।
हजुर।
अब त्यो हाम्रो वेबसाइटलाई चाहिँ अब गुगलमा ऱ्याङ्किङमा कसरी ल्याउने भनेर अब हाम्रो मेनली चाहिँ एउटा अफ पेज एसइओ, एउटा अन पेज एसइओ हुन्छ। अफ पेज एसइओ भने चाहिँ त्यो ब्याक लिङ्क एसइओ नै भन्छ त्यसलाई। अनि अन पेज एसइओ भने चाहिँ अब भित्रको कन्टेन्टहरूलाई चाहिँ मिलाएर त्यहाँ करेक्सन गर्ने एसइओ भन्छ त्यसलाई चाहिँ।
यो इन्स्टल गरेपछि केमा यो गर्ने चाहिँ काम गर्ने यसले? यही पेजहरूमा, यही साइटहरूमा हो?
पेजेसमा गएर, के अरे पोस्टमा गएर काम गर्ने, इन्स्टल गरेर एक्टिभेट गर्ने, अनि त्यही पोस्टमा गएर हामीले पोस्ट एड गर्छौँ नि, त्यहाँ गएर काम गर्नुपर्छ त्यसको लागि।
हजुर। हजुर। इन्स्टल गरिरहेको।
जनक सर, ल तपाईँको केही छ?
यसपछि हामीले के गर्छौँ सर? यसपछि यो यसपछि
प्लगइन बनाउने।
यो न्युज पोर्टल पछि
हजुर।
इ कमर्स वेबसाइट
यसलाई त्यहीँ इन्स्टल गर्ने नि त, यही हाम्रो न्युज पोर्टलमै, न्युज पोर्टलकै प्लगइनमा।
प्लगइनमा, प्लगइनमा हो। Janak sir,
अब यो कुन वाला खालको लिउँ?
न्युज मोड्युल अगाडि ठुलो पिक्चर त पछाडि आउने न्युज मोड्युल 3 लिनु ल। ल अब यो यसरी आउँछ।
यसको माथि केही उ दिइदिने कि सर एउटा टाइटल?
यसको माथि टाइटल दिनलाई यहाँ पेन्सिल आइकनमा क्लिक गर्नु त राइट साइडमा। यसको माथि टाइटल दिनलाई राइट साइडमा पेन्सिल आइकनमा क्लिक गर्नु सर।
हजुर हजुर भयो।
अनि यहाँ हेडर भन्नेमा टाइटल हाल्नु। पहिला पेन्सिल आइकनमा क्लिक गर्नुहोस्,
यो
पहिला पेन्सिल आइकनमा क्लिक गर्नु राइट साइडमा।
भयो भयो सर भयो। त्यहाँ सोलो देखाइरहेछ।
भएन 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 भएन, पहिला पेन्सिल आइकनमा क्लिक गर्नु राइट साइडमा।
यहाँ गरेको छु सर, यहाँ हेर्नु न।
अब यहाँ टाइटल भनेको छ तल, हेडरको तल टाइटल छ, त्यहाँ टाइटल लेख्नु ल।
ए यहाँ लेख्ने हो?
त्यहाँ लेख्नु।
ए के लेखौँ सर?
कुन टाइटल राख्ने त्यही लेख्नु न।
अब यसमा त सबै समाचार आउँछ कि क्याटेगोरी वाइज गरौँ अब?
क्याटेगोरिज वाइज गरे नि हुन्छ। तपाईँको माथि क्याटेगोरी सुरुमा समाचार राख्नु होइन, अनि क्याटेगोरिज वाइज नै राख्नु नि सबै। ल अब यसलाई पब्लिस गर्नु ल।
स्टाइल।
स्टाइल पब्लिस गर्नु त एकचोटि।
एकछिन त्यो एकछिन सर, मैले उ गरिहालेँ, फन्ट मिलाइहालेँ।
ल।
पब्लिस गरी हेरौँ।
ल अब यो छ नि, अब यो सबै तपाईँले समाचार र त्यहाँ के के क्याटेगोरी छ यही अनुसारले राख्नुहोस् यो होइन।
हजुर, यहाँ एकचोटि चेक गरिहालौँ।
भिजिट साइट गरौँ त एकचोटि।
स्लो छ नेट। आयो सर, यसरी आयो।
ल यसरी सबै यसरी चाहिँ तपाईँले अब के समाचार, कठरियन पोस्ट, अन्तर्वार्ता, कठरियन समुदायमा के के छ, जीवनशैली, मनोरञ्जन सबै यसरी राख्नुहोस् तपाईँले। अनि त्यसपछि त्यहाँ अब के के गर्नुपर्ने काट्छ।
फरक फरक गरेर
फरक फरक ल्याएर न्युज मोडल फरक।
न्युज मोडेल फरक फरक गरेर हालौँ। त्यसपछि सिङ्गल पेजको क्याटेगोरी फरक देखाउने बनाउनु पर्ला।
त्यसरी गर्नुपर्छ ल। त्यो गर्दै गर्नुहोस्। अब अरू चाहिँ अब बिहान गर्नुपर्छ सर हामी ल है त।
सिङ्गल।
अहिले चाहिँ यति गरौँ ल।
ल हुन्छ हुन्छ।
ल हस्, त्यो न्युज मोडल ल्याउँदै राख्दै गर्नुहोस्। अनि त्यहाँ अरू के के चेन्जेस गर्नुपर्ने चाहिँ हामी भोलि बिहान हेर्छौँ सर।
भोलि सिङ्गल।
ल है त सर, बिहान हेर्छौँ हामी है त सर।
ल सर, ल हुन्छ।
ल ल हस् त sir, good night.
हस्, Good night, good night sir, good night.
Good night sir. ल।